आज घामले अँगाल्नु अगाडि, आज घामले अँगाल्नु अगाडि सगरमाथाको फोटो खिच्नु छ। मेरा यी दुई आँखाको क्यामेराले मनको फ्रेममा सजाएर दिलभित्र राख्नु छ फोटो, ताकि सकु हाँस्न निश्चल हिमाल सगरमाथा जसरी, ताकि सकु हाँस्न निश्चल हिमाल सगरमाथा जसरी। यही सोचेर घाम नउठ्दै साहुको भारी बोकेर बाटो लागेको भरिया म, यही सोचेर घाम नउठ्दै साहुको भारी बोकेर बाटो लागेको भरिया म। आहा सगरमाथाको मुस्कान, आहा सगरमाथाको मुस्कान, लाली गुराँसको बैश, डाँफे चराहरूको जोडी सबै सबै कैद गर्यो मेरो आँखाले। आहा लाली गुराँसको बैश, डाँफे चराहरूको जोडी सबै सबै कैद गर्यो मेरो आँखाले। तब झन् मलाई लोभ लाग्यो, तब झन् मलाई लोभ लाग्यो, शिरशिरे हावाले बजाएको बाँसुरी धुनमा, शिरशिरे हावाले बजाएको बाँसुरी धुनमा नाचिरहेका ती गुराँसका पातहरूको जोस र जाँगरले 5 लाख गरिबी बोकेको यो मेरो शरीर पनि आफै नाच्न थाल्यो, यो मेरो शरीर पनि आफै नाच्न थाल्यो। यही बेला मनले सम्झियो भगवान, यही बेला मनले सम्झियो भगवान, म हिँडेर लड्दा उठाउने बाबाको हात, रहिरहने हरपल हरक्षण आमाको साथ, सधैँ गर्छन् बाले निस्वार्थका बात, शङ्का बिनाको पाइन्छ आमाको न्यानो काख, शङ्का बिनाको पाइन्छ आमाको न्यानो काख, बा आमा नै भगवान हुन्। निकाले सम्झना अनि मायाको कोसेली रुमाल, निकाले सम्झना अनि मायाको कोसेली रुमाल, र पुछे निधारको पसिना, जसमा बा आमाको आशीर्वाद पाउँथे, जसमा बा आमाको आशीर्वाद पाउँथे। दौराको तुनामा गाँठो पारेर राखे देब्रे छातीमा सम्हालेर कोसेली आमाको, दौराको तुनामा गाँठो पारेर राखे देब्रे छातीमा सम्हालेर कोसेली आमाको। उकालो ओह्रालो तेर्सो हिँड्दा हिँड्दै, उकालो ओह्रालो तेर्सो हिँड्दा हिँड्दै यो दिन पनि पुरै निलिसकेछु। यस्ता दिनहरू धेरै खाइसकेको छु मैले, तर म अझै अघाइन, तर म अझै अघाइन। भोको म खानाको झो गर्ने क्रममा, भोको म खानाको झो गर्ने क्रममा मलाई रातले कहीँ चल्न नसक्ने गरेर उसकै अङ्गालोमा बेरिदियो। मलाई रातले कहीँ नचल्न सक्ने गरेर उसकै अङ्गालोमा बेरिदियो। आँखा देख्छु तर अन्धो भएँ, आँखा देख्छु तर अन्धो भएँ, बोल्छु बुझ्दैन लाटो भएँ, खुट्टा सधैँ छ लङ्गडो कुँजो भएँ। जिरी बजारबाट साहुको 40 धार्नी भारी बोकेर हिँडेको भरिया म, जिरी बजारबाट साहुको 40 धार्नी भारी बोकेर हिँडेको भरिया म, नाम्चे बजार पुर्याउनु पर्नेछ भारी, नाम्चे बजार पुर्याउनु पर्नेछ भारी, यो रातको अङ्गालोबाट उम्कनु छ मलाई, यो रातको अङ्गालोबाट उम्कनु छ मलाई, र फटाल्नु छ गरिबीको भर्को, र फटाल्नु छ गरिबीको भर्को। ओखलढुङ्गेली प्रिय साहित्यकार पूर्ण कान्छा गुरुङका यी शब्दहरूलाई जस्ताको तस्तै उतार्ने प्रयास गरेँ। आदरणीय पूर्ण कान्छा गुरुङलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँका साहित्यरूपी पाइला यसै गरी अगाडि बढ्दै जाउँ।